काठमाडौँको बालाजुबाट मुर्खु भन्ज्याङ हुँदै तीनपिप्ले रातमाटे र बिरुवा पुग्ने बित्तिकै घमाइलो पाखामा विशाल कालिज फार्म देख्न पाइन्छ। हामीलाई निकै आश्चर्य लाग्यो। माथि हेर्दा डरलाग्दो भिड, तर हजारौं कालिजहरू चरिरहेका थिए। हाम्रो क्यामेरा उतैतिर सोझियो र केही रमाइलो दृश्यहरू कैद गर्यौं। सँगै कालिज आफैले समाई मारेर मजाले फ्राई गरी स्वादिष्ट मासुको टेस्ट पनि लियौं र फर्मको मालिकसँग केही उदाहरणीय कुराकानी पनि गरेका छौँ। यदि यहाँहरूलाई राम्रो लागे हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल बटन थिची अलमा क्लिक गर्नुहोला। साथै लाइक सेयर गरी कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। अब भने रमाइला दृश्यहरू र कुराकानीतर्फ लागौँ।
अब 22 वर्षको उमेरमै होइन एउटा व्यवसाय गर्न कतिको रिस्क चाहिँ कतिको हुँदो रहेछ?
रिस्क त छ नि सर, अब प्रतिस्पर्धा छ, कम्पिटिसन छ मार्केटमा पनि। अब मासिक आम्दानी सर 5 लाख 6 लाख त्यस्तै 4-5 लाख कमाइ मजाले कमाइ हुन्छ।
आम्दानी 5 लाख चाहिँ कमाउँदै हुनुहुन्छ।
1500सम्म हामीले सप्लाई गरिरहेको छौँ। पर कालिजको एउटा चल्लाको चाहिँ 100 रुपियाँमा दिने उ गरेका छौँ। 300बाट हालेर 10,000 पुर्यायौँ।
हजुर,
हाम्रो 50,000 चाहिँ पुर्याउने उद्देश्य छ सर।
हजुरलाई स्वागत छ।
स्वागत छ हजुर।
हजुरको नाम?
मेरो नाम ठाकुर घिमिरे।
ठाकुर घिमिरे।
हजुर, म 22 वर्ष भयो सर।
कति वर्ष पुग्नुभयो? 22 वर्षमा एक सफल व्यवसायी।
हजुर
अहिलेको अब कालिज फर्म रहेछ होइन।
हजुर हजुर।
हामी सुरुमा थोरै कुराकानी गरौँ, कसरी सोच आयो यो खोल्ने?
यो खोल्ने चाहिँ पहिला सुरुमा चाहिँ मैले 2-3 ठाउँमा नि यसो बुझेँ, यसो अरू अरूले नि खोले, यसो अब अरू अरूले नि कालिज हाले यसो देखेँ। अनि अब चाहिँ त्यतिकै बस्नु भन्दाखेरि अब केही न केही गर्नुपर्छ भन्ने उद्देश्य भयो।
हजुर,
अनि त्यो हिसाबले चाहिँ मैले नि अब पहिलोचोटि अब के कस्तो हुनेछ त भनेर ट्राई गरेको, राम्रै भएछ। कालिजको फर्म अहिलेसम्म राम्रै छ।
उमेरले त 22 वर्ष मात्रै पुग्दै हुनुहुन्छ होइन, आफूलाई चाहिँ कतिको सफल मान्नुहुन्छ?
हजुर हजुर। अहिलेसम्म मैले गरे लगभग 1-1.5 वर्ष भयो सर, राम्रै भइरह।
हजुर, अहिले चाहिँ यहाँ कति कालिज छन्?
अहिले कालिज छन्। सुरुमा चाहिँ मैले 10,000, सुरुमा चाहिँ 300बाट सुरु गरेको।
हजुर हजुर,
सुरु गर्दाखेरि चाहिँ अनि त्यसपछि राम्रै हुँदै गयो। अनि त्यसपछि मैले कालिज थपेँ, 4-5 हजार कालिज थपेँ। अनि त्यसपछि फेरि अब राम्रै हुँदै गयो। अनि मैले 10,000 हालेँ, 10,000 हालेपछि लगभग आधी जस्तो कालिज चाहिँ मैले बेचेँ। अहिले चाहिँ छ 2500, 3000, 4000 छ।
अहिले चाहिँ यो पेसामा तपाईँ यहाँ एक्लै हुनुहुन्छ कि अरूले पनि साथ दिइरहनु भएको छ?
छन् सपोर्टर दाईहरू पनि छन्, दाईहरू नै हुनुहुन्छ, म आफू छु, दाईहरू हुनुहुन्छ।
हजुर, अगाडि चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर, अगाडि चाहिँ म छु।
अब 22 वर्षको उमेरमै होइन एउटा व्यवसाय गर्न कतिको रिस्क चाहिँ कतिको हुँदो रहेछ?
रिस्क त छ नि सर, अब प्रतिस्पर्धा छ, कम्पिटिसन छ मार्केटमा पनि। अब अरूले घटाएर दिन्छन्, आफूले अलि त्योभन्दा पनि घटाएर दिनुपर्छ। फेरि कम्पिटिसन छ, प्रतिस्पर्धा छ बजारमा, त्यही त हो नि मार्केटमा जे चिजको पनि त्यही छ अहिले।
त्योभन्दा पनि मैले सोध्न चाहेको कुरो चाहिँ अब 22 वर्ष त एउटा सानै उमेर हो होइन, भन्दा यो उमेरमा त अब तपाईँकै पनि साथीभाइहरू त खासै केही गर्नु भएको छैन होला।
हजुर हजुर। छैन।
यो सोच चाहिँ म अझै गर्छु, नेपालमै बसेर गर्छु भन्ने चाहिँ कसरी आयो?
मैले त्यो सोच चाहिँ कसरी आयो भने सर, मैले अरू अरू ठाउँमा नै अब साथीभाइहरूले गरे यसरी अनि गरे पनि देखेँ। अनि साथीभाइहरूले नि यसो यसो गर्नुपऱ्यो, के गर्ने भन्दाखेरि हुन्छ गर्नुपर्छ भन्ने साथीभाइहरूले नि सपोर्ट दिए।
हजुर,
अनि त्यो हिसाबले चाहिँ मैले कालिज फार्म सुरु गरेँ।
तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
मेरो परिवारमा 8जना छौँ हामी।
तपाईँ कुन कान्छो तपाईँ?
म कान्छो। हजुर
भनेपछि अहिले नेपालमै बसेर आम्दानी पनि राम्रै गरिरहनु भएको छ।
हजुर, राम्रै छ सर अहिलेसम्म।
यो अब कालिज चाहिँ तपाईँहरूले यहाँ पाल्नु भएको छ होइन, यो चाहिँ कसरी बेच्ने हो कि यिनीहरू चल्ला उत्पादन गर्ने हो कि के छ?
हजुर, तपाईँको 4-5 हजार कालिज त हामीले मार्केटमा सप्लाई गरिसक्यौँ, बेचिसक्यौँ। अब यो 3-4 हजार होला, यो चाहिँ ब्रिडिङको लागि, चल्लाको लागि चाहिँ हामीले उत्पादन गर्नलाई चाहिँ चल्लाको लागि चाहिँ राखेका छौँ।
अलिकति कालिजलाई चाहिँ कस्तो ठाउँ चाहिँदो रहेछ?
कालिजलाई तपाईँको अलिकति चिसो चिसो, अलिकति भिरालो, अलिकति त्यस्तै खालको वातावरण चाहिने रहेछ क्या सर।
हजुर,
अलि चिसो चिसो खालको, अब तपाईँको अलि डाँडा काँडा भएको, तपाईँको त्यस्तो अलि चिसो चिसो ठाउँ भएको चाहिँ चाहिने रहेछ।
अब अलिकति सुरुवाती दिन सम्झिँदा होइन, लगानी चाहिँ सुरुमा चाहिँ कतिबाट गर्नुभएको थियो?
हजुर हजुर।
ठ्याक्कै भन्दाखेरि कति तपाईँले पैसा खर्च गर्नुभयो?
अन्दाजी तपाईँको भयो होला सर लगभग यो टोटल्ली कि?
होइन, सुरुमा जुन तपाईँले अघि राख्नुभयो नि, यहाँ कालिज ल्याउनु भयो नि, पहिलो लगानी चाहिँ कतिबाट सुरु गर्नुभयो भन्न खोजेको?
हजुर हजुर। पहिलो लगानी भयो सर 7-8 लाख लगानी भयो।
7-8 लाखबाट सुरु गर्नुभयो।
हजुर हजुर।
अहिले चाहिँ अब मासिक चाहिँ कति हुन्छ आम्दानी?
मासिक आम्दानी सर 5 लाख 6 लाख त्यस्तै।
त्यो चाहिँ तपाईँहरूले प्रफिट हो कि सबै टोटल?
टोटल गरेर त्यति हुन्छ,
भनेपछि अहिले चाहिँ महिनाको चाहिँ 4-5 लाख चाहिँ कमाउँदै हुनुहुन्छ।
4-5 लाख कमाइ मजाले कमाइ हुन्छ।
यहाँ अब यो सायद यो भिडियो हेरेर होइन धेरै मान्छे अब कालिज किन्न खोज्नुहुन्छ होला, कालिजको बारेमा बुझ्न खोज्नुहुन्छ होला, अलिकति यो ठाउँको बारेमा र कसरी सम्पर्क गर्ने त्यो पनि भनिदिनु न।
तपाईँको हाम्रो चाहिँ हामीले अब यो फेसबुकहरू अब तपाईँको यो नेटहरूमा नै हालिरहेछौँ हाम्रो लोकेसन यहाँ यस्तो यस्तो, हाम्रो यस्तो यस्तो भनेर।
हजुर
तपाईँको हाम्रो अब मान्छेहरूले सोद्धा चाहिँ अब सोध्छन् नि कहाँ छ यो के भनेर सोद्धा चाहिँ हाम्रो लगभग काठमाडौँबाट हाम्रो नजिक हो, धेरै छ, धेरै लगभग 16-17 किलोमिटर छ काठमाडौँबाट हाम्रो यो हाम्रो कालिज फार्म तपाईँको।
हजुर, 17 किलोमिटर। हजुर,
अनि यो ककनी, नुवाकोटको ककनी गाउँपालिका, अहिले गाउँपालिका छ, 2 नम्बर भन्छ हाम्रो वडा 2 नम्बर।
कुन ठाउँ पर्छ यो ठ्याक्कै? नुवाकोटको होइन? हजुर, सायद अब उहाँहरूले तपाईँले सम्पर्क गर्न खोज्नुहुन्छ होला होइन, तपाईँको केही छ कन्ट्याक्ट नम्बरहरू पनि भनिदिइराख्नु न।
कन्ट्याक्ट नम्बर पनि छ। अनि उहाँहरूलाई हामी लोकेसन पनि दिन्छौँ। हाम्रो ठ्याक्कै बालाजुबाट हाम्रो तिन पिप्ले आउने, तिन पिप्लेबाट डम्पिङ साइट भन्ने छ हाम्रो तलतिर झर्ने बाटो, डम्पिङ साइटको बाटो आउने, डम्पिङ साइटबाट आएपछि तल आएपछि चिलमारे चौकी छ क्या, चौकीमा उता बिरुवा जाने बाटो सोद्धा पनि हुन्छ।
हजुर,
अनि त्यसपछि तल रातो माटे छ, रातो माटे पुल क्रस गरेर आउने, तलतिर चाहिँ डम्पिङ साइट जाने बाटो भयो हाम्रो टर्निङबाट तलतिर। अनि यता चाहिँ हाम्रो यता यो कुमरी, यता चाउथे, हाम्रो यता कालिज फार्म आउने बाटो हो बिरुवा।
पछिल्लो समय अब कालिज होइन काठमाडौँमा पनि पाइन्छ तर निकै महँगो छ।
हजुर,
खास यो महँगो हुनुको कारण चाहिँ के हो कालिज?
यो मान्छेको मन लाग्दै गर्न थाल्यो कि सर, मान्छेले मन लाग्दै चाहिँ अब काम गर्ने, थोरै थोरै पाल्ने अनि महँगोमा बेच्ने क्या, मान्छेलाई भुलाउनुलाई महँगोमा त्यस्तो गरेर हो।
हजुर, तपाईँहरूले चाहिँ कसरी बेचिरहनु भएको छ?
हामीले अहिले त्यो पहिला सुरु सुरुमा हामीले पनि 3000मा बेचिरहेको छौँ, 3000 2500 3000मा बेचिरहेको छौँ। अहिले चाहिँ 1500सम्म हामीले सप्लाई गरिरहेको छौँ।
अहिले यदि कोही किन्न आउनुहुन्छ भने उहाँहरूले 1500मा पाउनुहुन्छ।
1500 2000मा उहाँहरूले मजाले लिएर जान सक्नुहुन्छ।
जस्तो चल्ला किन्नेहरू पनि हुनुहुन्छ होला कति होइन, त्यो चाहिँ कस्तो छ सिस्टम?
हजुर, चल्ला किन्नेहरूको लागि चाहिँ अहिले हामीले चाहिँ अब यो चल्ला अब कालिजले अन्डा दिनलाई भर्खर सुरु गर्यो, अन्डा हामी ब्रुडिङमा हालिरहेको छौँ।
हजुर,
तपाईँको चल्ला निकाल्नलाई ब्रुडिङमा हालिरहेको छौँ। हामीले ब्रोइलर कुखुराको तुलनामा अब कम्पिटिसन गरेर हामीले प्रतिस्पर्धा गरेर गरिरहेछौँ। अहिले हामीले पर कालिजको एउटा चल्लाको चाहिँ 100 रुपियाँमा दिने उ गरेका छौँ।
100 रुपियाँ भनेपछि त धेरै सस्तो हो।
धेरै सस्तो हो सर।
सायद यो भिडियो हेरेर धेरै मान्छे आउनुहुन्छ होला।
धेरै नै ले नै हेर्नुहुन्छ, लाइक सेयर गर्नुहुन्छ होला भन्ने आशा छ।
अहिले चाहिँ तपाईँहरू काली चाहिँ कहाँ कहाँ पुर्याउँदै हुनुहुन्छ? बजार त काठमाडौँ नै होला।
हजुर, बजार काठमाडौँ हाम्रो त यो काठमाडौँको ठुल्ठुला के तपाईँको होटल गेस्ट हाउस, अब तपाईँको यो व्हाइट गुम्बाहरूलाई हामीले पठाउने हो सर यो कालिज।
हजुर
हाम्रो अहिले सुरुमा हामीले अहिले 300बाट हालेर 10,000 पुर्यायौँ, हाम्रो 50,000 चाहिँ पुर्याउने उद्देश्य छ सर।
हजुर, लक्ष्य चाहिँ तपाईँको 50,000 छ।
लक्ष्य चाहिँ 50,000 हाल्ने चाहिँ उद्देश्य छ सर हाम्रो।
त्यतिभन्दा नेपालकै ठुलो कालिज फार्म हुन्छ होला।
कालिज त्यही हाम्रो उद्देश्य चाहिँ त्यही छ। अब गर्दै जाउँ, व्यवसाय भर्खर सुरु गरेका छौँ, 1-1.5 वर्ष भयो, गर्दै जाउँ, के हुन्छ।
हजुर, अब हामीले हेर्दा त तपाईँहरूले यो भिरमा पाल्नु भएको छ होइन, अलिकति अप्ठ्यारो जस्तो पनि छ।
हजुर हजुर,
यो कालिज पाल्न चाहिँ चुनौतीहरू चाहिँ के के छन्, अप्ठ्यारोहरू चाहिँ?
गाह्रो छ नि सर तपाईँको यो यसलाई यसको चल्ला हुर्काउनै गाह्रो छ। सुरुमा पहिला सुरुमा तापक्रम, मिनिमम तापक्रम त यसलाई चाहिनेभन्दा बढी तापक्रम दिनु पनि हुँदैन। त्यो यसलाई ठिक्क म्याक्सिमम् कति दिनुभयो त्यति तापक्रम दिनुपर्छ। अनि वातावरण पनि त्यस्तै हुनुपर्छ। फेरि
भनेपछि अब कोही मान्छे चाहिँ म कालिजै पाल्छु, सल्लाह लिन्छु भनेर आउनुभयो भने उहाँहरूलाई पनि केही छ?
उहाँहरूलाई सल्लाह दिन सकिन्छ, ठिक छ। अब चल्लामा अलिकति केयर गर्नुपर्छ, त्यही अनुसारको औषधिहरू त्यही अनुसारको चलाउनुपर्छ, ठाउँ त्यस्तै अनुसारको राम्रै हुनुपर्छ, ऊ कालिज घुलमिल हुने वातावरण अनुकूल हुनुपऱ्यो।
हजुर, पछिल्लो समय चाहिँ कालिज फार्मकै छेउमा होइन कुनै रेस्टुरेन्ट खोलेर अब कति मान्छे त काठमाडौँदेखि आउनुहुन्छ अनि यतै बस्नुहुन्छ, त्यस्तो पनि सुविधा हुन्छ हामी अरू फार्ममा जाँदा होइन, यहाँ चाहिँ के छ त्यस्तो सुविधा?
हुन्छ, उहाँहरूले गर्छु आउँछु गर्न सक्छु, तपाईँहरूले दिन सक्नुहुन्छ भने हामी त्यसको लागि नै हामी तयार छौँ।
जस्तो कोही मान्छे चाहिँ होइन यतै तपाईँहरूको फार्म भिजिट गरेर होइन यतै बसेर यतै रात कटाउने यतै कालिज खाने त्यस्तो आउन चाहनुहुन्छ भने उहाँहरूलाई पनि व्यवस्था छ,
हजुर, सम्पूर्ण व्यवस्था छ, हाम्रो आफ्नै छ, हाम्रो आफ्नै के अरे कटेजहरू छ हाम्रो, के अरे यताउति अब के अरे खानीसानी बस्नलाई यताउति सबै सुविधा सबै छ सर हामीसँग।
सबै छ, आउन सक्नुहुन्छ उहाँहरू पनि।
आउँ क्याम्प फायर गरेर आनन्दले हाइल्याक्स गरेर आनन्दले खाएर मजाले हाम्रो के अरे फार्म भिजिट गरेर जान सक्नुहुन्छ।
अहिले कतिजना हुनुहुन्छ स्टाफ चाहिँ?
अहिले 2 जना हुनुहुन्छ।
22 वर्षको उमेरमै यो प्रगति गर्नुभयो, कति खुसी लाग्छ?
हजुर, खुसी लाग्छ नि सर, यति सानै उमेरमा यस्तो व्यवसाय गरेर गरेको छ।
हजुर, अरू सोच केही छ भविष्यमा यो गरौँ भन्ने?
भविष्यमा सोच छ सर। अब यो मेरो 50,000 हाल्ने चाहिँ टार्गेट हो सर। अहिले 10,000बाट 10,000 छन्, 10,000मा अब 3-4 हजार यो चल्लाको ब्रिडिङको लागि छ, 10,000 हाल्ने उद्देश्य छ, अहिले 50,000 हाल्ने उद्देश्य हो।
हजुर।
अब आगामी वर्षहरूमा अब केही दिनहरूमा सफल हुँदै गयो, यो व्यवसाय राम्रै हुँदै गइरहेछ। यसले साथ दियो भने चाहिँ 50,000 हाल्ने टार्गेट छ। त्यो 50,000 हालिसकेपछि अब त्योभन्दा अरू पनि थपिन सकिन्छ।
अहिले चाहिँ अब यो कालिजलाई चाहिँ होइन अलिअलि खर्च त लाग्छ होला, दाना खुवाउनु पर्यो, मासिक रूपमा चाहिँ कति खर्च लाग्छ?
मासिक रूपमा 1.5-2 लाख खर्च भएको छ सर।
हजुर
अब हाम्रो गाउँघरमा चाहिँ अब यताउति अब पछिल्लो यो 50,000 कालिज हालेपछि चाहिँ टार्गेट चाहिँ हाम्रो के हो भने अब गाउँघरमा ठुल्ठुला फर्महरू छन्, त्यो फर्महरूबाट चाहिँ गोबर सङ्कलन गरेर चाहिँ त्यसलाई चाहिँ कम्पोस्ट मल बनाएर चाहिँ त्यसबाट गडेउला चाहिँ उत्पादन गरेर चाहिँ आगामी दिनहरूमा चाहिँ कालिजहरूलाई अब त्यही गडेउलाहरू यताउति खुवाउने हाम्रो के अरे टार्गेट छ।
हजुर। भनेपछि गाउँघरमै उत्पादन गरेर।
उत्पादन गरेर चाहिँ त्यसलाई चाहिँ सहज ढङ्गबाट चाहिँ
हजुर।
कम खर्च होस्, धेरै खर्च नहोस्, कम खर्च होस् भन्नको लागि चाहिँ त्यही गडेउलाहरू अब के अरे गाईको गोबरबाट गोबर सङ्कलन गरेर चाहिँ त्यसलाई चाहिँ मल बनाएर चाहिँ गडेउला उत्पादन गरेर गडेउला खुवाउने उसमा के अरे उद्देश्य छ सर।
अहिले त अब कालिज फार्महरू पनि धेरै छन् होइन, प्रतिस्पर्धा गर्न चाहिँ कतिको गाह्रो छ?
हजुर हजुर। प्रतिस्पर्धा गर्न गाह्रो छ नि सर। अहिले अब तपाईँको कम्पिटिसन छ। अब दानाको भाउ, अब तपाईँको यो कालिजलाई खुवाउने के अरे दानाको भाउ दिनको बढ्दो छ, बढ्दो छ।
हजुर।
अब माल मेटेरियलहरू अब तपाईँको बढ्दो छ। त्यही कारणले चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ प्लान गरिरहेको छौँ कि यो प्लान चाहिँ अब आगामी अब वर्षहरूमा चाहिँ यो प्लानलाई चाहिँ अगाडि लिएर अगाडि बढाएर चाहिँ हामी काम गर्छौँ।
अहिले पनि अब अरू फार्मको भन्दा होइन यहाँ अलिक सस्तो जस्तो लाग्यो हो।
अन्तको हेरी सस्तै हो सर, हामीले सस्तै गरिरहेछौँ। हामी त्यस्तो पहिले त्यस्तो सस्तै नै हो। अब अरू अरूले त तपाईँको 3500 तपाईँको 3000 3500मा बेचिरहेछन् भने हामीले चाहिँ अहिले ठिकै छ, सानो हो, अब गर्दै जाउँ भनेर चाहिँ हामीले धेरै कममै दियो, अरू अरूको भन्दा कममै दिएका छौँ सर।
जस्तो अब यही भिडियो हेरेर कति मान्छे अब चल्ला अर्डर गर्नुहुन्छ होला होइन, पछिलाई कतिले काली चाहिँ अर्डर गर्नुहुन्छ होला, उहाँहरूको लागि केही छ तपाईँको कन्ट्याक्ट नम्बर, केही छ अगाडि नै अर्डर गर्दा केही सुविधाहरू छ?
हजुर हजुर हजुर। अगाडि नै उहाँहरूले मलाई अब चल्ला बुकिङ गर्दाखेरि चाहिँ के गर्नु, पहिला सुरुमा चाहिँ 2500देखि 3000को हाराहारीमा बुकिङ गर्दा राम्रो मानिन्छ। किनभने तपाईँको 150-200 भन्दाखेरि अलि हामीलाई पनि दिनलाई अप्ठ्यारो हुन्छ।
हजुर।
2500 3000 गर्दाखेरि त अब हामीलाई पनि सहज ढङ्गबाट हामीले गर्न सक्छौँ, वितरण गर्न सक्छौँ। 1500 2000 उहाँहरूले चाहेअनुसार हामी के अरे उपलब्ध गराउन सक्छौँ।
तपाईँको केही कन्ट्याक्ट नम्बर भनिदिनु न।
कन्ट्याक्ट नम्बर छ सर मेरो, मोबाइल नम्बर छ 9862239401, 9862239401।
हजुर हजुर। फेरि एकपल्ट भनिदिनु। पछिल्लो समय चाहिँ नेपालबाट होइन, नेपालमा केही गर्न सकिँदैन भनेर धेरै युवा चाहिँ विदेशतिर जाँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँको के छ सन्देश?
हजुर हजुर। उहाँहरूले नै यो व्यवसाय गर्न सक्नुहुन्छ। अब पहिला सुरुमा लगानी त अलिकति लाग्छ नै, अब डराउनु हुँदैन। पहिला सुरुमा काम गर्दाखेरि आत्तिनु हुँदैन, नआत्तिकन काम गर्दा हुन्छ, सफल हुन्छ। यो बेरोजगारी भएर युवाहरू अब विदेशतिर यताउति अब खाडी मुलुकहरूतिर जानु पर्दैन, यही व्यवसाय गर्दा हुन्छ भन्ने मेरो धारणा छ सर।
तपाईँलाई परिवारको सपोर्ट चाहिँ कतिको छ?
परिवार पनि छ सर, ब्याक सपोर्टहरू धेरै छन् सर मलाई
राम्रै भन्नुभएको छ।
परिवारबाट। अब पहिला पहिला त अलिअलि सुरुमा त कम कमै थियो, अनि पछि अब व्यवसाय गर्नु पऱ्यो यस्तो यस्तो भनेपछि परिवारहरूले पनि साथ दिनुभएको छ, दाईहरूले पनि साथ दिनुभएको छ, साथीभाइहरूले धेरै धेरै मलाई ब्याक सपोर्ट धेरै छ सर।
हजुर हजुर। हुन्छ, आज हामी तपाईँको कालिज फार्ममा आयौँ होइन, तपाईँसँग कुराकानी पनि गऱ्यौँ। अन्तिममा सायद धेरै दर्शकले हेर्दै हुनुहुन्छ होला, उहाँहरू सबैलाई के भन्नुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई अब खाली नबसौँ, काम गरौँ, एउटा न एउटा सिप गरौँ, सफलता हुन्छ नेपालमै भन्न चाहन्छु म सर। बेरोजगार नबसौँ, बेरोजगार भएर नबसौँ, एउटा न एउटा काममा संलग्न हौँ, लागौँ, निरन्तरता दिउँ त्यही कामलाई, सफलता अवश्य हुन्छ एक दिन भन्न चाहन्छु।
हुन्छ, हामीसँग पनि कुराकानी गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् सर, हस्।